The name of the game.
So football and number 10 obviously has a really good connection, and all over the world we have seen that number 10 means a lot, and they get, like, obviously they are under pressure, but they get so much love from the fans as well. And number 10 means responsibility. E.g. number 10, finally you have retired.
हजुर
50 games, international games, Nepal jasto ठाउँमा आएर it takes a long journey के, where football is not a priority subject भन्छ नि देशभरि नै होइन, त्यहाँ 50 caps, long time journey, and you wear number 10 अहिले भर्खरै भने लट्स अफ प्रेसर र तपाईँको सोल्डरमा यति धेरै एक्सपेक्टेसन राखिदिएको हुन्छ कि होइन, बिग बर्डन हो नि त त्यो त।
हजुर हजुर
You are carrying emotion, responsibility, everything of the whole nation नै।
हजुर हजुर।
It's been a long time. Number 10 को त्यो काँधमा राखेको भारी कति गह्रौँ थियो?
मेन कुरा जुन नम्बर 10 भन्ने बित्तिकै मान्छेले के सोध्छ भन्ने अडियन्स फ्यानहरूले होइन, एक्सपेक्टेसन एकदम हाई हुन्छ। किनभने मैले पनि कुनै बेलामा बच्चामा हुँदाखेरि जुन नम्बर 10 नम्बर लाउँदाखेरि जुन अरू प्लेयरहरूको हेर्थेँ होइन, पक्कै पनि त्यो प्लेयरहरूको गेम अलिकति एक्स्ट्रा अर्डिनरी हुन्थ्यो, अरूभन्दा हुन्थ्यो कि।
ओके, अरूभन्दा टिम, अरू टिम। ओके
अनि त्यो कुरालाई चाहिँ मैले हेर्दाखेरि चाहिँ पक्कै पनि यो 10 नम्बर प्लेयर चाहिँ एकदम खतरा छ है भन्ने टाइपको मैले बुझ्थेँ क्या त्यतिखेर।
ओके ओके
अनि र गेम पनि त्यही राम्रो हुँदो रहेछ, स्ट्राइकर खेल्ने प्लेयरले चाहिँ 10 नम्बर लाउँदो रहेछ भन्ने त्यो पनि महसुस हुन्थ्यो। र पछि पछि जाँदैखेरि मलाई खेल्दै जाँदाखेरि चाहिँ मलाई पनि 10 नम्बर जर्सी लाउनु मन लाग्यो।
ओके,
तर 10 नम्बर जर्सी लाउनलाई चाहिँ अब गेम पनि राम्रो हुनु पऱ्यो, उद्यम पऱ्यो, हुनु पऱ्यो।
बरु मेहनत उत्तिकै गर्नु पऱ्यो, अरूभन्दा अब एक्स्ट्रा हुनै नै पऱ्यो। ओके,
त्यो कारणले गर्दाखेरि 10 नम्बर जर्सी लाउँदाखेरि चाहिँ मलाई एकदमै हुन्छ नि, मान्छेले चाहिँ गेम भन्दा पनि त्यो 10 नम्बर लाग्ने चाहिँ एकदमै राम्रो खेल्छ अरे भन्ने खालको चाहिँ, हजुर
हो, बरु नाम नचिन्नुहोस्, नाम नचिन्ला, त्यो नम्बर 10 चाहिँ याद गर है भनिहाल्छ
भन्ने त्यो खालको चाहिँ गर्दाखेरि मलाई चाहिँ 10 नम्बर जर्सी चुज गर्दाखेरि अलिकति प्रेसर त पक्कै नै प्रेसर नै थियो।
पर्छ। But because I've seen you play so many times, कति हेरेको छु तपाईँको गेम, र जुन नम्बर 10 लगाएर तपाईँले सधैँ खेल्दाखेरि जुन जस्टिस दिनुहुन्छ नि, very few can do it, होइन, त्यो दिनुभएको छ।
हजुर हजुर हजुर
एक त त्यसको लागि हार्दिक बधाई।
हस्, thank you,
long run 50 game भनेको not a joke, त्यसको लागि पनि बधाई होइन।
हस्, thank you.
तपाईँ धेरै सानोदेखि नै राइज भएदेखि नै नाम आएकै खेलाडी हो र नम्बर 10 डिजर्भ गर्ने खेलाडी पनि हो होइन।
हजुर
अहिले आएर तपाईँ फर्केर हेर्दाखेरि जुन समयमा तपाईँ सारा क्लबबाट खेल्नुहुन्थ्यो होला, पोखरामा प्र्याक्टिस गर्नुहुन्थ्यो होला होइन, त्यो अनिल गुरुङ यहाँसम्म पुग्ने अनिल गुरुङ त्यति बेला अलिअलि केही थियो, तपाईँ यहाँसम्म पुग्छु भन्ने थियो?
हजुर। मैले जुन बेलामा स्टार्ट गरेँ नि होइन, जुन एकाडेमीमा स्टार्ट गर्दाखेरि चाहिँ मैले कहिले पनि म यो टाइममा पुग्छु भनेर त मैले सोचेको थिएन होइन।
ओके,
तर कस्तो हुँदो रहेछ भने तपाईँको फुटबल खेल्दै जाँदाखेरि होइन, एकदमै फोकस चाहिँ फुटबल भइसकेपछि स्टेप बाई स्टेप आफू राम्रो भएको फिल पनि हुँदो रहेछ,
आफू आफै डेभलप भइरहेको पनि थाहा हुँदै जान्छ।
थाहा हुँदै रहेछ। अनि र म ट्रेनिङ गर्दा जाँदाखेरि चाहिँ अब कोचहरूले भन्नुहुन्थ्यो नि त मलाई, के भन्नुहुन्थ्यो, हामी ठुलो भएपछि तिमीहरू चाहिँ देशको झन्डा मुनि बसेर खेल्नुपर्छ भन्ने चाहिँ डम्बर सिंह गुरुङले चाहिँ गुरुले चाहिँ भन्नुभएको थियो कि, त्यो कुरा चाहिँ मलाई याद भयो क्या।
ओके, ओके,
अनि त्यो गर्दा ट्रेनिङ गर्दा जाँदाखेरि अब अटोमेटिक स्टेप बाई स्टेप राम्रो हुँदै गयो। अनि पछि अब अलिअलि अब हुन्छ नि लोकल म्याचहरू खेल्दाखेरि पैसा पाउने होइन, थोरै मोटिभेसन अलिकति भन्दा एटलिस्ट केही अब 500-1000 रुपियाँ भने पायो नि त, पाउँदो रहेछ, खेल्यो भने पैसा पाउँदो रहेछ भन्ने बुझेँ।
ओके, अलिकति मोटिभेसन सानो। हो ए ओके,
अनि खेल्दै जाँदा जाँदा अब स्टेप बाई स्टेप राम्रो हुँदै जाँदा पैसा पनि आयो। अनि त्यसपछि झन् मिहिनेत गर्दै गर्दै जानु मन लाग्यो होइन।
झन् गरौँ होला।
त्यस्तो खालको एउटा फिलिङ चाहिँ आफै डेभलप हुँदो रहेछ क्या।
सो एक्कासी त्यो तुरुन्तै त्यति परसम्म पुग्छु भन्दाखेरि पनि one step at a time गर्दै गर्दै डेभलप गर्दै डेभलप गर्दै जाँदाखेरि चाहिँ एउटा सर्टेन पोइन्टसम्म चाहिँ पुगियो लाइफ।
हजुर हजुर। किनकि म फेरि कहिले पनि डाइरेक्ट म एकदम राम्रो भएर निस्किएन कि होइन, जुन तलबाट ग्रास रुटदेखि आउँदाखेरि चाहिँ स्टेप बाई स्टेप राम्रो हुँदाखेरि चाहिँ कहिले पनि यो ठाउँमा आएपछि मैले कहिले पनि फर्केर चाहिँ हेर्नु परेन कि,
ओके ओके, हजुर, जहिले पनि तपाईँ त्यो एउटा स्टेप माथि चढिसकेपछि पछाडि झर्नु पनि कहिले पनि परेन। You just developed and developed and developed है।
परेन कहिले पनि। हजुर
हो, यसको सिलसिलामा तपाईँ सुरु सुरुमा काठमाडौँ आउँदाखेरि पनि पोखराबाट फलाना आएको छ अरे भनेर यहाँ अट्र्याक्सन एउटा छुट्टै हुन्थ्यो नि, तपाईँलाई त्यो याद पनि छ होला त्यो क्षणहरू?
हजुर, मलाई एकदम याद छ, मलाई एकदम याद छ। किनभने जुन सारा क्लबबाट नेपाली फुटबलको हिस्ट्रीमा होइन, सारा क्लबबाट म 3 स्टार क्लबमा आउँदाखेरि होइन, हुन त मैले चाहिँ ब्रिगेड वाइज क्लबबाट ए डिभिजन लिग सुरु गरेँ, तर चाहिँ त्यहाँबाट चाहिँ त्यतिखेर मलाई खासै मान्छेले त्यति चिन्थेन होइन, अब पोखराको प्लेयर हो, अब लोकल अब भन्ने मात्रै हुन्थ्यो।
खेलिसकेको थियो। हो,
तर त्यो नेपाली फुटबलको हिस्ट्रीमा त्यो बेलामा सारा क्लबले चाहिँ 3 स्टारसम्म साइनिङ एउटा प्रोग्राम बनाएको थियो उहाँ पाटन एउटा उसमा चाहिँ।
It looked very professional के एकदम।
हजुर, एकदमै। त्यो गर्दाखेरि चाहिँ बल्ल ए म पनि मिडियामा आएको थाहा पाएँ, त्यसपछि पेपरहरूमा आयो होइन।
ओके,
त्यहाँ गर्दाखेरि चाहिँ झन् यो चाहिँ मिहिनेत गर्नुपर्छ भन्ने मलाई मनमा लाग्यो अझै।
झन् भयो। ओके ओके
त्यही भएर अब एउटा क्लबबाट चेन्ज भयो, अब स्टेप बाई स्टेप राम्रो राम्रो क्लबमा भयो। अनि त्यसपछि अहिले आएर नेपालको सबैभन्दा एकदम टफ क्लबहरू, राम्रो क्लबहरूमा चाहिँ खेल्न पाएँ नि त।
ओके, त्यसले गर्दाखेरि पनि हो, किनभने because you play good, सधैँ तपाईँ टप क्लब्सहरूबाट नै भयो।
हजुर हजुर
नेपालकोमा फ्रम 3 स्टारदेखि एनआरटीदेखि एमएमसी तपाईँ सधैँ उपल्लो दर्जाको क्लबहरू भनौँ, त्यसमा नै तपाईँको भयो पर्फर्मेन्स।
हजुर हजुर
अभियसली त्यो टिमहरूमा टिममेट्सहरू पनि राम्रो भयो, रिजल्ट्सहरू पनि राम्रो आयो।
एकदमै हजुर
You won so many things. अब क्लबलाई लिएर इन्टरनेसनल च्याम्पियनसिपहरूमा पनि, एफसी च्याम्पियनसिपहरूमा पनि रिप्रेजेन्ट गर्नुभयो।
हजुर हजुर एकदम एकदम हजुर।
That's a good part as well है। अब तपाईँको करियर बिस्तारै माथि उक्लिँदै जाँदाखेरि बिचमा मिडियाले एकदमै Anil Gurung is going to England भनेर ठुलो एकचोटि हो हल्ला भयो क्या होइन।
हजुर भयो भयो
अनि जुन चेल्सी एकाडेमी जानुभयो तपाईँ, चेल्सी एकाडेमी गइसकेपछि र जुन तपाईँले त्यो सिनारियो देख्नुभयो नि, how different was it from Chelsea र हामीमा के डिफ्रेन्ट देख्नुभयो?
हजुर हजुर। अभियसली अब युरोपियन क्लब र नेपालमा चाहिँ हामीले दाज्न सकिन्न होइन, किनभने त्यो टाइममा चाहिँ म सानै थिएँ होइन।
ओके,
त्यही पनि अब मैले अब नेपालमा अब रङ्गशालामा मात्रै खेलेको थिएँ त्यो बेलामा होइन, यति धेरै इन्टरनेसनल म्याच पनि खेलेको थिइनँ। अनि म त्यहाँ जाँदाखेरि चाहिँ कस्तो भने जुन त्यो क्लबको एउटा ग्राउन्ड होइन, अब हुन त अब एउटा म्याच ग्राउन्ड थियो, तर ट्रेनिङ ग्राउन्ड नै यति ठुलो थियो कि त्यहाँ होइन, त्यो भित्र चाहिँ ग्राउन्डहरू हेरेर पनि आँखाले हेरेर पनि थाहा हुन्थेन कि, निहाल्नै नसक्ने टाइपको थियो, कहाँसम्म थियो कि त्यति धेरै पोसै पोस।
ओके, कहाँसम्म कहाँसम्म भनेको जस्तो।
अब एक ठाउँमा फिटनेस ट्रेनिङ र एउटा ठाउँमा टेक्निकल ट्रेनिङ, त्यस्तो खालको पिचहरू धेरै मैले देखेँ होइन।
Okay okay
अनि हुँदाखेरि चाहिँ अब हुन त मैले चेल्सी एकाडेमीमा चाहिँ म ट्रेनिङ चाहिँ गर्नु पाइनँ होइन, किनभने मेरो एउटा कारणले गर्दाखेरि चाहिँ होइन, एउटा नेपालको एउटा ऱ्याङ्किङले गर्दाखेरि गर्नु पाएन।
ओके
र त्यही नपाए पनि मैले इङ्ल्यान्डको 6 डिभिजन वोकिङ एफसीमा चाहिँ 3.5 महिना जति मैले ट्रेनिङ गर्न पाएँ होइन।
ओके, गरियो।
पाउँदाखेरि चाहिँ त्यहाँको एक्सपिरियन्सले, त्यहाँको ट्रेनिङले गर्दाखेरि, त्यहाँको अनि फुटबल प्लेयरहरूको नलेज अनि फुटबल प्लेयरको एउटा प्रोफेसनल लाइफस्टाइल होइन, त्यस्तो खालको सबै बुझेर आउँदाखेरि चाहिँ मलाई चाहिँ पछि त्यही ट्रेनिङले गर्दाखेरि मलाई इन्डियाको शिलङ लाजुङमा चाहिँ नि एकदम सजिलो भयो।
नलेज नै भनौँ न, त्यहाँसम्म जान सजिलो पनि भयो।
किनभने त्यो लेभलमा खेल्दाखेरि र अनि पछिल्लो हाम्रो लेभलकोसम्म खेल्दा एकदमै फरक हुँदो रहेछ क्या।
ओके, त्यो देखियो पनि जब तपाईँ शिलङमा जानुभयो, the goals you scored, so important गोल्सहरू तपाईँले स्कोर गरिदिनु भयो कि all of a sudden Nepal होइन साउथ एसियामै अनिल गुरुङ भनेर नाम ठ्याक्कै आइहाल्यो नि।
हजुर हजुर अँ
So that is the difference that brings है प्रोफेसनल ट्रेनिङ भनेको।
हजुर हजुर हो। त्यसमा नि कस्तो भयो भने अब जुन इन्डियामा म साइन भएँ नि मैले जुन आई लिगको लागि, त्यता गर्दाखेरि इन्डियामा पनि एकदम न्युजमा एकदम ठुलो बिग न्युज भएको थियो कि।
अब एक मात्र आएको छ यताबाट गरेर आएको छ।
हजुर, त्यो पनि लन्डनबाट ट्रेनिङ गरेर आएर होइन भनेर चाहिँ इन्डियामा पनि एकदम मेरो हेडलाइनमै आएको थियो एउटा time लाइनमा होइन।
Okay,
एकदमै चाहिँ त्यो चाहिँ एकदमै राम्रो कुरा हो कि होइन। मलाई चाहिँ खुसी लाग्छ अब आफूले गरेको पर्फर्मेन्स, आफूले अब देशप्रति खेल्दाखेरि होइन, एकदम खुसी लाग्छ।
these are like club मोमेन्ट्सहरू भयो होइन।
हजुर।
When you remember national टिमको मोमेन्ट सम्झिँदाखेरि चाहिँ होइन, तपाईँलाई आफू खुसी भएको क्षण कुन लाग्छ? आफूले जित्दा कुनै एउटा स्पेसल मोमेन्ट छ जहाँ तपाईँ एकदम खुसी भन्नुभएको
मैले चाहिँ अब जुन जुन मैले अघि नै भनिसकेँ तपाईँलाई, किनभने यो 2009मा होइन, यो त्यो के अरे फर्स्ट प्रधानमन्त्री कप होइन, नेपालमा त्यो ग्राउन्डमा यति क्राउडमा खेल्न पाएँ होइन।
थियो? प्रेसिडेन्ट्स
अनि र एकदमै टिमहरू पनि एकदम राम्रो राम्रो थियो, तर अनअफिसियल म्याच हो त्यो, तर होइन मेरो लागि चाहिँ त्यो म्याच चाहिँ एकदमै इम्पोर्टेन्ट थियो।
ओके ओके,
भनेपछि त्यो टुर्नामेन्ट पनि हामी जित्यौँ, जित्दाखेरि चाहिँ एकदमै खुसी भयो होइन। अब मन्त्रीज्यू पनि आएर हामीलाई धेरै सपोर्ट गर्ने बधाई दिनुभयो।
बधाई पनि भयो।
त्यो कुरा चाहिँ मलाई
One of the proudest moment त्यसो
त्यो पनि फाइनलमा पेनल्टीमा पुगेको त्यो म्याच होइन, जित्दाखेरि हामी त्यो म्याच जित्दाखेरि त्यो ओभरअल त्यो जति पनि क्राउड छ नि सब ग्राउन्डमा आयो कि, ग्राउन्डमा सबै रङ्गशालाको त्यो भरियो त्यो भित्र तल ग्राउन्डमा है, त्यतिर मान्छे प्लेयर खोज्नै गाह्रो भएको त्यहाँ है।
चाहिँ त्यतिसम्मको खुसी है।
त्यस्तो रमाइलो भयो थियो, त्यस्तो खुसी भएको थिएन त्यो मोमेन्ट चाहिँ मलाई।
But this is a country जहाँ फुटबलको एकदमै प्यासन छ नि अडियन्समा चाहिँ।
हजुर
It might not be in the case of administration, एडमिनिस्ट्रेसनमा त्यो प्यासन छैन होला, तर अडियन्समा त एकदमै प्यासन छ।
एकदम हजुर
That's why त्यो इभन वर्ल्ड कप आउँदाखेरि हामी देख्न सक्छौँ, हामी रात रातभर उठ्दै सुत्दै सुत्दैनौँ, 3-4वटा गेम हेरेपछि सुत्छौँ बिहानतिर है, कहिले छुटाउँदैनौँ होइन।
हो, हजुर हजुर हजुर
त्यो फुटबलको डिस्कसन्स चिया पसलमा होस् जहाँ साथीभाइ भेट्यो कि सुरु भइ नै हाल्छ है।
एकदम हजुर
That is our country. अनि अभियसली तपाईँले त्यसपछि सोलिडारिटी कपमा पनि भयो, त्यसपछि अरू विभिन्न टुर्नामेन्टहरूमा भाग लिँदा लिँदै पनि कति जितियो कति हारियो होइन।
हजुर हजुर
You faced toughest of the teams पनि होइन, एकदम अब पावर हाउसेसहरू जस्तो जापानहरूसँग फेस गर्दाखेरिको एक्सपिरियन्स अर्कै
एकदम एकदम। हो, जस्तै अब हामी एएफसी क्वालिफाइङ राउन्ड खेल्दाखेरि चाहिँ हामी जोर्डनसँग हामी 9 गोल पनि खायो होइन।
हो। खायो नि
त्यस्तो खालको त्यो ऊ चाहिँ हामीले पनि अब भोगिरहेको कुरा हो। जस्तै अब अवे म्याचमा चाहिँ हामीले 9 गोल खायौँ, तर हामी हाम्रो होम म्याचमा 1-1 ड्र भयो नि त होइन।
होम म्याचमा चाहिँ या त्यो एकदम प्राउड मोमेन्ट थियो त्यति बेला।
तर
जुन तपाईँले भन्नु त्यति बेला पनि रङ्गशाला म आफू पनि उपस्थित थिएँ।
हजुर
त्यति बेलाको environment, the proudness we felt being a Nepali एकदमै ठुलो हुन्छ।
एकदम हजुर
अनि that because it depends on those 11 players र सब्सटिट्युट प्लेयर्स र कोचमा भनेपछि त्यो भार अहिले मैले सुरुमा सोधेको त्यो भार धेरै ठुलो भार हो नि त।
हजुर एकदम ठुलो दाइ एकदम। किनभने जुन तपाईँले 10 नम्बर जर्सीको कुरा गर्नुभयो नि, त्योभन्दा अगाडि चाहिँ मैले लाउनु नेपालको नेसनल टिमको जर्सीमा 10 नम्बर मभन्दा अगाडि चाहिँ दाइ बसन्त थापाले लाउनु भएको थियो नि त होइन। दाइ पनि एउटा नेपालको एकदमै लेजेन्ड, एकदमै हजुर एकदम राम्रो प्लेयर हुन्थ्यो नि त।
He's a legend, he's a legend. हो,
दाइको चाहिँ त्यो जर्सी चाहिँ मैले लाउन पाउँदाखेरि मलाई एकदम गौरव थियो कि होइन।
ओके,
पछि मैले त्यो पाएँ नि त, त्यसलाई चाहिँ मैले सम्हालेर राख्नु पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो।
मैले अब यत्रो वर्ष मैले त्यो जर्सी लाएर मलाई यति रेस्पेक्ट दिन्छ, अब आउने भाइले मेरो टिममा जसले लाउँछ त्यो जर्सी नम्बरले त फेरि रेस्पेक्ट गरेर राख्नु पऱ्यो नि त्यो होइन, फिल गर्नु पऱ्यो।
उसले पनि त्यो रेस्पोन्सिबिलिटी फिल गर्नु पऱ्यो।
हो, मलाई चाहिँ त्यो कुरा चाहिँ एकदम अहिले तपाईँले भन्यो नि मलाई एकदम फिल हुन्छ कि त्यो भन्दाखेरि चाहिँ अहिले तपाईँले कुरा गर्दा मलाई आङ जिरिङ्ग भइरहेछ होइन।
Those moments are like तपाईँहरू खेलिरहेको हुन्छ, हामी बाहिर बस्नेलाई त झन् त्यो गाह्रो भइरहेको हुन्छ, झनै गाह्रो भइरहेको हुन्छ, झनै गाह्रो भइरहेको हुन्छ।
हजुर
But thank you so much, you've done so much होइन। यो तपाईँको ठ्याक्कै अस्तिको फाइनल गेमपछि विराज महर्जनजीसँग थोरै कुराकानी भएको थियो।
हजुर हजुर
विराज महर्जनजीले चाहिँ उहाँको बारेमा थोरै केही भन्नुभएको छ, we'll have a look.
मभन्दा अगाडि एक दुई ब्याच सिनियर हुनुहुन्छ होइन, तर आज म उहाँलाई एकदम रेस्पेक्ट गरेर बोल्न मन लागिरहेको छ। पहिला पनि गर्थेँ, तर हामी एज अ फ्रेन्ड एकदम धेरै कुराहरू जिस्किने, ख्याल ठट्टा गर्ने गर्थ्यौँ होइन। तर उहाँको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै सिम्पली, एकदमै होइन सरल रूपमा उहाँले सबैसँग व्यवहार गर्नुहुन्थ्यो क्या। अब भाइलाई पनि एकदम जिस्किने, आफ्ना साथीभाइदेखि लिएर दाइहरूसँग जिस्किने होइन। अब म यत्रो वर्ष झन्डै अलमोस्ट 10 इयर्स भयो होइन म अनिल दाइसँग अब खेलेको, क्लबमा एनआरटीदेखि लिएर अहिले हाल मनाङसँगै खेल्दैछौँ। एकदम धेरै मिस गर्छु होइन। उहाँले जुन हिसाबले खेल्नुभयो, उहाँको एकदम पिक फर्ममा हुँदाखेरि जसरी अब टिमको लागि खेल्नुभयो, नेसनल टिमको क्लबको लागि खेल्नुभयो होइन, त्योबाट चाहिँ हामीले धेरै कुरा सिक्न सक्छौँ होइन। र उहाँलाई चाहिँ एकदम धेरै हामी अब एभ्री टिम मेम्बर्सहरू, हामी म्यानेजमेन्टदेखि लिएर प्लेयर्सहरूदेखि लिएर सबैले एकदम धेरै मिस गर्नेछौँ। स्पेसली म चाहिँ उहाँलाई एकदम धेरै मिस गर्नेछु। उहाँको चाहिँ अब जुन पहिला त्यो स्ट्राइकिङ जोन छ नि, उहाँको पावर छ नि, एउटा एक किसिमको गेम खेल्दाखेरि अनि जुन त्यो लखड्ने अब हेडिङ स्पिड हुन्छ नि, एकदम उहाँको चाहिँ म उहाँबाट एकदम प्रभावित छु होइन। र अफ the pitch पनि उहाँसँग त म एकदम जिस्किने, अब यसरी जिस्किन पाउँदिनँ अब होइन, त्यो कुराहरू चाहिँ म एकदम धेरै मिस गर्छु जस्तो लाग्छ। अनिल गुरुङ को नाम लिनुभयो भने चाहिँ म चाहिँ अभियसली उहाँको त्यो हेडिङ र होइन जुन एउटा विनिङ मेन्टालिटी उहाँको पिक फर्म हुँदाखेरि थियो, त्यो चाहिँ म सम्झिन्छु।
Biraj Maharjanji र अनिलजी धेरै सँगै खेल्नुभयो, एउटा लगभग भनौँ न एउटा दशक नै तपाईँहरू सँगसँगै जस्तै नै भयो, कहिले क्लब लेभलमा कहिले नेसनल टिमको लेभलमा होइन।
सँगै हो हजुर हजुर एकदम
He is always been there as well, he is one of the player who is crossed 50 caps as well होइन।
अलरेडी हजुर।
विराजजीले अहिले लिड गरिरहेको team, how do you see the future, कसरी कस्तो देखिराख्नु भएको छ?
यसमा चाहिँ कस्तो भने अब हाम्रो पहिलाको टिमहरूमा कस्तो हुन्थ्यो भने बिस्तारै बिस्तारै जुनियर प्लेयरहरू आउँदै हुन्थ्यो, त्यसपछि बिस्तारै बिस्तारै सिनियर प्लेयरहरू पनि रिटायर हुँदै हुन्थ्यो।
रिटायर हुँदै
तर अहिले यो टाइममा चाहिँ कस्तो भने एकैचोटि धेरै जुनियर ग्याप एकदमै ग्याप भयो क्या।
ग्याप छ है, एकदमै ग्याप छ। भन्ने नै भने सिनियर प्लेयरमा तपाईँ र विराज बाहेकको त्यो एज ग्रुपमा छैन त, त्यो जेनेरेसन नै छैन।
छैन अहिले छैन होइन। त्यो कारणले गर्दाखेरि अहिले पनि एउटै जुनियर टिमले चाहिँ नेसनल टिम धान्न अलिक गाह्रो हुन्छ, handle गर्न गाह्रो हुन्छ।
Okay, yeah, you need experience.
त्यो कारणले गर्दाखेरि अब विराजले चाहिँ के गर्नु पऱ्यो भने होइन, टिममा भाइहरूलाई चाहिँ एकदमै समेट्नु पऱ्यो कि होइन।
Okay
अब जस्तै अब त्यो ग्रुपले चाहिँ अब लङ लास्टिङ खेल्न सक्नु पऱ्यो होइन।
okay
त्यसमा चाहिँ अब दुई चारजना चेन्ज भयो भने पनि अलिकति अप्ठ्यारो हुन्छ कि यो अहिलेको सेटमा छ नि त्यो कारणले गर्दा विराजले चाहिँ त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो एकदमै जस्तो लाग्छ मलाई।
okay, अलिकति ध्यान पुऱ्याउनु। But he is an amazing player, good leader, he is winning trophies, and I wish him good luck as well.
हजुर, एकदम। हजुर हजुर
यसै प्रकारमा अर्को एकजना नेपालको प्रख्यात स्ट्राइकर हुनुहुन्छ भरत खवासजी, and he was as well very respective towards Anil Gurung.
प्रकृतिको नियम हो, एउटा खेलाडीले अब के अरे रिटायरमेन्ट लिनै पर्ने हुन्छ, जसको समय हुन्छ, अब त्यो एजले गर्दाखेरि हो। तर पनि अब जुन दाइले अब आज जुन रिटायरमेन्ट लिनुभयो त्यसमा चाहिँ हामी अलिकति दुःख त दुःखै छौँ, किनकि दाइको समयमा चाहिँ एकदम राम्रो नेपालको राम्रो स्ट्राइकरमा गनिँदा खेलाडी हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति दुःख चाहिँ भइरहेछ, तर पनि यो नेचुरल प्रोसेस हो। अब यसमा चाहिँ अब खासै अब दुःख हुनुपर्ने पनि छैन जस्तो लाग्छ मलाई। दाइले नेसनल टिममा चाहिँ धेरै नेसनल टिममा अथवा डोमेस्टिक टुर्नामेन्ट अथवा लिगहरूमा चाहिँ धेरै गोल गरिसक्नु भएको छ र एकदमै राम्रो खेलाडी पनि गनिने, अब नेपालमा अब एकदमै राम्रो खेलाडीमा गनिने खेलाडी हो। त्यसले गर्दा चाहिँ अब जुन दाइको क्वालिटी हुन्छ, जुन क्वालिटी छ, जुन एकदमै राम्रो छ दाइको, अब हामीले दाइहरूकोबाट इन्सपायर भएको, दाइहरूबाटै दाइहरूको प्रेरणा पाएको जस्तो लाग्छ मलाई। फुटबल बाहेक फुटबलको एउटा पार्ट हुन्छ, फुटबल बाहेक अरू पनि दाइहरू चाहिँ एकदम जेन्टलम्यान, अब एकदमै सिम्पल, एकदम जेन्टलम्यान जस्तो लाग्छ, एकदम जेन्टलम्यान। अब दाइसँग अब हामीले धेरै खेलिसक्यौँ, जो लगभग 7-8 वर्ष नै खेल्यो दाइसँग, धेरै नै खेलिसक्यो। त्यसले गर्दा चाहिँ मलाई दाइको चाहिँ एकदमै बानी बेहोरा पनि राम्रो लाग्छ। दाइले चाहिँ अब एकदमै हाम्रो नेपालले चाहिँ त्यस्तो राम्रो खेलाडी चाहिँ अब गुमायो भन्दा नि अब उसको एज समयअनुसारको चाहिँ एउटा गुमायो जस्तो लाग्छ मलाई।
So Bharat Khawas तपाईँहरू क्लब लेभलमा फरक फरक टिममा त हो, तर नेसनल टिममा पनि कतिचोटि सँगै खेलेका, त्यो कस्तो हुन्छ तपाईँहरूको नेसनल टिममा सँगै साथी एकदम मिल्ने होइन, सँगै ट्राभल गरिरहेको छ, and all of a sudden club फुटबलमा फरक हुँदा do you have कस्तो खालको रिलेसनसिप छ, लभ हेट रिलेसनसिप हुन्छ कि कस्तो हुन्छ?
हजुर हजुर हामी हजुर हजुर। दा यसो छ तपाईँको, कहिले पनि हामी एउटा प्रोफेसनल फुटबल प्लेयर हामी होइन, हामी कहिले पनि नेसनल टिममा खेल्दाखेरि हामी एकदम मिल्छौँ होइन।
Okay,
हामी जस्तै अब गेम सकिसकेपछि बाहिर पनि हामी एकदम मिल्छौँ, तर गेम भनेको चाहिँ कस्तो हुन्छ भने उसले पनि आफ्नो ड्युटी पुरा गर्नुपर्छ होइन, मैले पनि आफ्नो ड्युटी पुरा गर्नुपर्छ,
so that particular 90 minute you play to win.
Win, त्यही हो।
Okay, it's a good answer. And अहिलेको समयमा there are so many youngsters coming in, भनियो भने विमलदेखि अनन्तदेखि the whole gang has come up from the very junior ranks होइन, र अहिले नेसनल टिम डोमिनेट नै जुनियर ऱ्याङ्क्सबाट भएको छ।
हजुर junior, हजुर हजुर
Obviously they think very highly of you होइन।
एकदम हजुर।
This particular group, you have any message to them?
तैपनि मलाई त्यस्तो फिल भएको छैन कि तिमीहरू मसँगै छौ जस्तो फिल भएको छ क्या। हरेक तिमीहरूको फुटबल, तिमीहरूको लाइफमा म चाहिँ जहिले पनि अब साथीभाइ सम्झेर, दाजुभाइ सम्झेर मलाई चाहिँ माया गर होइन, म पनि तिमीहरूलाई माया गर्छु र तिमीहरूको फ्युचर अझै राम्रो होस्, हामी नेपाली फुटबललाई अझै माथि पुऱ्याउनु छ हामीले। मैले चाहिँ अस्ति पनि मैले भाइहरूलाई एउटा ब्रिफिङमा राम्रो मैले ब्रिफिङ गरेको थिएँ होइन।
हो, मैले हेरेको थिएँ त्यो। हो।
जस्तै अब जुन मेरो त्यो फेल थियो नि त्यो चाहिँ त्यत्तिकै भएको होइन होइन। मैले त्यो भाइहरूलाई चाहिँ के भन्थेँ नि, तिमीहरूले पनि अब यो कुरालाई मध्यनजर राखेर होइन यसलाई चाहिँ कन्टिन्यू गराउनको लागि तिमीहरूको एकदम ठुलो हात छ होइन।
ओके
अनि तिमीहरूले पनि अब यो जुन भाइहरूले चाहिँ अब त्यो कुरा चाहिँ मध्यनजर राखेर उनीहरूले चाहिँ अब देशको लागि चाहिँ मेडल ल्याउने, जित्नुको लागि होइन, एउटा डिसिप्लिन भएर बस्ने त्यो खालको सुझाव चाहिँ मैले दिएको थिएँ होइन।
ओके,
त्यो पनि सेम मैले त्यो भाइहरूलाई चाहिँ त्यही भन्न चाहन्छु कि अब योलाई चाहिँ कन्टिन्यू चाहिँ तिमीहरूले गरिराख्नुपर्छ भन्ने म्यासेज चाहिँ म दिन्छु।
गर्नुपर्छ। ओके, हो, यो एकदम सही मेसेज हो।
हजुर
यो मेसेजमा एउटा एकदम गहन कुरा के पनि छ भने तपाईँले एकदम गाह्रो क्षण, नेपालको फुटबलको गाह्रो क्षण पार गरेर आएको मान्छे हो क्या तपाईँ।
हजुर हजुर
न रेगुलर लिग भएको छ, there so many political transformation भइरहेको छ कि स्ट्याबिलिटी नै छैन फुटबलमा।
छैन हजुर
अनि नेसनल टिम खेल्न जाँदाखेरि अडियन्सको एक्सपेक्टेसन सधैँ गोल्ड मेडल छ, त्यो एउटा अर्को टेन्सनको विषय छँदैछ।
हजुर टेन्सन हजुर
त्यो कन्डिसन अझै पनि कन्टिन्यू नै छ क्या होइन।
हजुर
जुनियर प्लेयर्सहरूको कुरा गरौँ, त्यो जुनियर प्लेयर्सहरूलाई रिप्लेस गर्ने अर्को जुनियर प्लेयर जन्मेकै छैन, एकदम गाह्रो भइसकेको छ कन्डिसनहरू होइन।
छैन हजुर
यसकारण अब future, if we want to see a bright Nepali future in football, कहाँ के गर्नुपर्छ भन्नुहोस् त?
हजुर। अब यो कुरा चाहिँ हामीले अब पहिलादेखि नै गरिराखेको कुरा हो होइन। कति अब खेल्न जाँदा जाँदा फेरि हामी बिचमा कहिले पनि हाम्रो रेगुलर लिगहरू भएन क्या, 2-4 वर्ष चाहिँ कन्टिन्यू भयो अनि फेरि बिचमा ग्याप भयो।
हुन्छ फेरि
अनि त्यो ग्याप भएपछि कस्तो हुन्छ नि, माथि जाँदा फेरि जानुभन्दा फेरि जिरो लेभलबाट सुरु गर्नुपर्छ क्या।
ओके, फेरि again back to the same, त्यो 3-4 वर्ष पुरानै फेरि सुरु। अनि
त्यो भएर कस्तो भने हाम्रो नेपाली फुटबल चाहिँ अलिकति माथि जान नसकेको कारण नै हो जस्तो लाग्छ होइन। हुन त अब हामीले अब त्यस्तो भन्छौँ, तर हामीसँग अलिकति खेल्ने स्टेडियमहरू पनि छैन होइन, जुन अब कमी छ।
छैन, इन्फ्रास्ट्रक्चरमा पनि कमी छ,
अब क्लबको आफ्नो एउटा ट्रेनिङ गर्ने ग्राउन्ड छैन होइन।
छैन।
यो समस्याले गर्दाखेरि नेपाली फुटबललाई अलिकति धक्का पुगेको हो होइन। तर जे जस्तो भए पनि अब हामीले चाहिँ त्यसलाई पनि म्यानेज गरेर होइन, मेन घरेलु लिग चाहिँ कन्टिन्यू भयो भने चाहिँ राम्रो हुन्छ।
There will be new players coming in, stability बिस्तारै आउन सक्छ।
हजुर हजुर, किनभने हाम्रो त्यो हामी पहिलाको टाइममा चाहिँ एउटा नेपालको बेस्ट प्लेयरहरूलाई चाहिँ नेसनल टिमको लागि सिलेक्टमा बोलाउँदाखेरि चाहिँ 70-80 जना हुन्थ्यो कि होइन।
हुन्थ्यो, डेफिनेटली हुन्थ्यो,
त्यसमा चाहिँ एकदम टप टप प्लेयर हुन्थ्यो, कति राम्रो राम्रो प्लेयर त टिममै पर्थेन होइन, वेट गर्नु पर्थ्यो।
पर्थ्यो, एकदम एकदम सही कुरा।
तर अहिलेको यो टाइममा तपाईँको 25 देखि 30 गर्नै पर्ने छैन अहिले।
सेलेक्सनै भयो या त्यतिमा त्यही ग्याङबाट छान्ने हो होइन। When 1990को कुरा हो, 2046 सालकोमा अन्डर 16मा म पहिलोचोटि नेपाल रिप्रेजेन्ट गर्न आएको होइन।
हजुर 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 हजुर
हामी त्यो सेलेक्सन ग्याङ एक त काठमाडौँभन्दा बाहिर, राजधानीभन्दा बाहिरबाट सेलेक्सन भएर आएको ग्रुप छुट्टै थियो।
हजुर,
काठमाडौँ मात्रैको सेलेक्सन गर्दाखेरि there were 500 people, 500 youngsters trying out for Nepal under 16।
अनि हजुर
त्यो 500बाट हामी 28जना टिममा 25जना टिममा पर्नु भनेको त my goodness, त्यो प्राइड हुन्थ्यो नि, गजब थियो क्या, त्यत्रोलाई जितेर आएको हो नि त म त भन्ने एउटा हुन्थ्यो क्या फिल।
हजुर हजुर हो
अब that has died नै भन्छु म त, but now we need to revive it है।
हजुर
एउटा कसरी हुन्छ यो रिभाइभ गर्नु जरुरी नै छ।
हजुर
You've come a long way. I think you are continuing with your club level, continue गर्ने नै सोच राख्नु भएको छ तपाईँले?
हजुर हजुर। म किनभने म नेसनल टिमबाट रिटायर भए पनि होइन, म चाहिँ क्लब साइड चाहिँ म कन्टिन्यू गर्छु होइन।
ओके ओके
अब जुन अब अहिले यो टाइममा चाहिँ अब क्लबहरूको नि गेमहरू अब सुरु हुन लागिरहेको छ होइन, म चाहिँ क्लबबाट चाहिँ कन्टिन्यू चाहिँ भइरहेको हुन्छु।
गर्नुहुन्छ।
हजुर,
So you don't know exactly कहिलेसम्म हुन्छ चाहिँ थाहा छैन, अहिले चाहिँ थाहा छैन, स्योर छैन।
छैन, स्योर छैन। हजुर हजुर।
इट्स यो पछिको प्लान के? Do you plan to like just फुटबललाई नै आफ्नो जीवन दिन्छु भन्ने छ कि यसपछि केही सोच्नु भएको छ कि?
मैले चाहिँ अब जुन हिसाबले अब हुन्छ नि, अब कहिले पनि अब फुटबल प्लेयर भएपछि कोच बन्नुपर्छ भन्ने एउटा हाम्रो नेपालीको सिद्धान्त छ होइन। तर कस्तो भने अब म राम्रो प्लेयर भयो भन्दैमा राम्रो कोच बन्न नि सक्दिनँ होइन, त्यो डिफ्रेन्ट स्किल होइन।
That's a different skill हो।
त्यो किनभने हामीले बुझेको हामीले देखेको कुरा हो होइन। तर मैले चाहिँ अब त्यही अब लाइसेन्सहरू चाहिँ मैले लिन्छु होइन।
ओके,
तर पनि भोलि पर्सि काहीँ न काहीँ मेरो एउटा कुनै ठाउँमा अब बच्चाहरू एकाडेमीहरू ममा त्यो ठाउँमा चाहिँ मैले आफ्नो एक्सपिरियन्स होइन, एउटा आफूले जानेको कुराहरू चाहिँ पक्कै नै म बाहिर चाहिँ सेयर गर्छु म चाहिँ त्यो चाहिँ।
एउटा कन्ट्रिब्युसन चाहिँ you want to give. Okay, at the very end होइन, लामो जर्नी तपाईँलाई नेपाली अडियन्स, नेपाली दर्शक, फुटबल फ्यान्स प्लस बाँकी अरू पनि नेपाली जनताहरूले के भनेर चाहिँ इतिहासमा अनिल गुरुङलाई के भनेर सम्झोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब मैले अब कहिले कहिले सुत्दाखेरि मैले एकदम मनन गर्छु होइन। अब मैले कति अरू अरू अब I mean football player नभइकन अरू अरू क्षेत्रको मान्छेहरू पनि हुनुहुन्छ होइन, उनीहरूले रेस्पेक्ट गर्नुपर्छ। त्यो बेलामा चाहिँ अब भोलि पर्सि अब मेरो आफ्नो पनि एउटा लाइफ स्टाइल छ होइन, एउटा फ्यामिली हुन्छ होइन। तर कस्तो भने अब आउने दिनहरूमा चाहिँ होइन, अब हामीलाई पनि सरकारले नि एकदम हेर्नु नै पऱ्यो होइन।
ओके,
अनि र अब हामीलाई चाहिँ यत्रो बिर्सिनु भएन, अब यत्रो वर्ष खेलिसकेपछि हामीलाई राज्यले पक्कै नै कुनै कुनै एउटा ठाउँ चाहिँ दियोस् जस्तो लाग्छ मलाई चाहिँ।
यो कन्ट्रिब्युसनलाई बिर्सिनु भएन। Okay, that's a very good answer होइन।
हजुर, त्यो चाहिँ मलाई चाहिँ एकदमै त्यो सुत्दाखेरि सम्झिँदा त्यो कुराहरू आउँछ कि होइन। तर मैले अहिले आज फर्स्ट टाइम यो कुरा भन्दैछु तपाईँ माझ होइन।
होइन, यो भन्नु पनि पर्ने कुरा हो।
त्यो यो कुरा चाहिँ अलिकति राज्यले चाहिँ हामीलाई हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ
Okay, that's a very good thing, किनभने एकदमै यो ओपन सिक्रेट हो क्या कि खेलाडी भएर एउटा करियर अगाडि बढ्छु भनेर सोचिसकेपछि उसले जीवनको ल भनौँ 16 वर्षदेखिको लगभग नेपालको मात्र 30देखि 34 वर्षसम्मको एउटा लाइफ स्प्यान छ।
एकदम। हजुर हजुर हजुर,
त्यो लाइफ स्प्यानमा भनिने हो भने रेस्ट अफ the जिन्दगीलाई कमाउनु गरेर पैसा त उसले कमाउँदै कमाउँदैन, त्यति बेलाको लागि बाँच्न नै हम्मे हम्मे भइसकेको हुन्छ।
कम जानु। हजुर
भनेपछि उसले त्यो समयमा दिएको देशको लागि कन्ट्रिब्युसनको एउटा सर्टेन मूल्याङ्कन भएर उसलाई बाँच्ने आधार रेस्ट अफ the जीवनको लागि भयो भने न अर्को अनिल गुरुङ जन्मिन्छ, नभए त यो अनिल गुरुङले स्ट्रगल गरेको देखेर त अर्को अनिल गुरुङ त जन्मिँदैन।
हजुर हजुर हजुर, जन्मिँदैन हो, सही कुरा हुँदैन
उसले त करियरको अर्को पाटो लिन्छ नि, उसले एमबिए गर्ला, बिबिए गर्ला, केही गर्ला, उसले फुटबल त रोज्दैन, ताकि ऊ बेस्ट उसको स्किल चाहिँ फुटबल हुनसक्छ है।
हजुर हजुर, एकदम राइट कुरा।
So that is there, we have to like shout it out to the government. यो सर्टेन लेभलसम्म हुन थालिसकेको प्रोसेस थियो, अल अफ सडन यो बन्द भयो फेरि, होइन?
हजुर।
So it they have to continue this. आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ जति पनि फ्यानहरू हुनुहुन्छ नि होइन, फ्यानहरूको सपोर्टले गर्दा नि म यो अहिले यो ठाउँमा छु होइन, किनकि यति माया गरिदिनुहुन्छ होइन, यति माया गरिदिनु भयो होइन, जुन देशबाट खेल्दाखेरि एउटा आफ्नो राज्यबाट एउटा सपोर्ट होइन, अब जुन फ्यानले अब एउटा ग्राउन्डमा आएर सपोर्ट गर्ने होइन, नेपालको लागि सपोर्ट गर्दाखेरि चाहिँ एकदमै गौरव फिल हुन्छ, प्राउड फिल हुन्छ होइन। र उनीहरूलाई चाहिँ अब नेपाली फुटबललाई एकदम माया गरिदिनुहोस् होइन, आफ्नो मन परेको प्लेयरलाई एकदम सपोर्ट गरिदिनुहोस्। नेपाली फुटबल अघि बढाउनको लागि तपाईँहरूको हात पनि धेरै छ होइन। त्यो कारणले गर्दा जबकि एएफसीको टुर्नामेन्टहरूमा जहिले पनि फर्स्टमा चाहिँ नेपाललाई होस्ट गर भन्छ क्या, तर किन भन्छ, तर हाम्रो क्राउडले गर्दाखेरि हो नि त होइन।
ओके,
कुनै ठाउँमा हामी खेल्न जाँदाखेरि खालि दुईजना टिमको प्लेयर, अफिसियल, म्याच कमिसनर मात्रै, त्यति मात्रै भएर हामी खेलेको पनि छौँ बाहिर कतै होइन।
हुन्छ,
तर हाम्रो त्यही म्याच हाम्रो होममा होस् त होइन।
रङ्गशालामा होस् त, त्यही त,
यो कुराले गर्दा हाम्रो फ्यान्सहरूले चाहिँ एकदम नेपालमा चाहिँ फुटबललाई एकदम माया गरिदिनुहुन्छ।
that's a very proud thing है।
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
Thank you so much Anilji. As I said earlier, तपाईँको कन्ट्रिब्युसन मैले त बिर्सिने नै छैन, सारा नेपालीले पनि बिर्सने छैन।
हजुर,
फुटबल, नेपाली फुटबलको इतिहासमा you have put your name over there right at the very top. Raju Kaji Shakyaji, Rakesh Shrestha, Sagar Thapa, Biraj Maharjan, those are the only players who have crossed 50 mark and it is a long long run.
yes,
तपाईँको कन्ट्रिब्युसन मैले अघि नै भने, कहिले जित भयो कहिले हार भयो, तर जुन कन्ट्रिब्युसन छोडेर जानुभएको छ त्यो सधैँ जित हो, त्यसमा हार कहिले पनि छैन।
हजुर हजुर,
Thank you so much Anilji, and it's been a pleasure talking to you.
thank you दाइ, thank you.
Thank you.
The name of the game.